भदौ 27 गते शुक्रबारको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज आश्विन कृष्ण पञ्चमी तिथि रहेको छ। आज चन्द्रमा 5 बजेसम्म मेष राशिमा रहनेछन् र 5 बजेपछि चन्द्रमा चाहिँ 6 बज्दाखेरि चन्द्रमा वृष राशिमा हुनेछन्। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आज बिहान ऊर्जा बढ्ने र आत्मविश्वास बढ्ने देखिएको छ। नयाँ कामको सुरुवात हुने र निकै नै उत्साह बढ्ने किसिमको दिन देखिएको छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै मन शान्त राख्नु जरुरी देखिएको छ। आर्थिक पक्षमा सोच विचार गरेर मात्र खर्च गर्नु आजको दिन हजुरहरूको राम्रो हुनेछ। वृष राशि हुनेवालाहरूको लागि दिनको सुरुवात मानसिक उतार चढाव र थकाइसहित हुने देखिएको छ। तर दिनको अन्त्य सँगसँगै सानो काममा सफलता मिल्ने र पारिवारिक सहयोगले खुसी बढाउने देखिएको छ। मिथुन राशि हुनेवालाहरूको लागि दिनको सुरुवात साथीभाइ इष्टमित्रसँग समय बिताएर हुने देखिएको छ। त्यसै गरेर नयाँ योजनामा मन जाने देखिएको छ। दिनको अन्त्य सँगसँगै आकस्मिक खर्च बढ्ने र त्यसै गरेर हजुरहरूको आज यात्राको योग पनि देखिएको छ। कर्कट राशि हुनेवालाहरूको लागि आज दिनको सुरुवात जिम्मेवारी बढेर हुने देखिएको छ। कामको बोझले व्यस्त बनाउनेछ, तर दिनको अन्त्य सँगसँगै मान सम्मान बढ्ने र पारिवारिक जीवनमा सन्तुलन आउने देखिएको छ। सिंह राशि हुनेवालाहरूको लागि दिनको सुरुवात अध्ययन लेखन वा आध्यात्मिक चासो बढेर हुने देखिएको छ। हजुरहरूको आज यात्राको योग पनि देखिन्छ। दिनको अन्त्य सँगसँगै फाइनेन्सियल प्रोग्रेस पनि हजुरहरूको आज देखिएको छ। कन्या राशि हुनेवालाहरूको लागि दिनको सुरुवात भावनात्मक उतार चढाव र स्वास्थ्यमा कमजोरी भएर हुने देखिएको छ र आर्थिक पक्षमा सुधार आउने किसिमको दिन देखिएको छ। तुला राशि हुनेवालाहरूको लागि दिनको सुरुवात पार्टनरसँग समय व्यापन हुने देखिएको छ। त्यसै गरेर हजुरहरूको कुनै पनि गलत फेमी आफ्नो पार्टनरसँग दूर हुने किसिमको दिन देखिएको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै सम्बन्धमा सुधार र सहयोग बढ्ने देखिएको छ। त्यसै गरेर साँझ पख योजनामा प्रगति हुने पनि देखिएको छ। वृश्चिक राशि हुनेवालाहरूको लागि दिनको सुरुवात स्वास्थ्यमा कमजोरी र थकान भएर हुने देखिएको छ। तर दिनको अन्त्य सँगसँगै राम्रो समाचार वा अपेक्षित सहयोग आउने देखिएको छ। काममा उत्साह बढ्ने पनि हजुरहरूको आजको दिन देखिएको छ। धनु राशि हुनेवालाहरूको लागि प्रेमी प्रेमिकाको लागि आजको दिन राम्रो देखिएको छ। निकै नै सृजनाशील भएर काम गर्ने आजको दिन हजुरहरूको देखिएको छ र रमाइलोमा दिन जाने हजुरहरूको आज देखिन्छ र बालबालिकाबाट सहयोग सन्तोष मिल्ने किसिमको देखिएको छ। मकर राशि हुनेवालाहरूको लागि दिनको सुरुवात परिवारमा केही उतार चढाव भएर हुने देखिएको छ। दिनको अन्त्य सँगसँगै हजुरहरूको सम्बन्धमा निकटता आउने र शान्ति आउने देखिन्छ। हजुरहरूलाई आज घर जग्गा जमिन सम्बन्धी काममा लाभ हुने देखिएको छ। कुम्भ राशि हुनेवालाहरूको लागि दिनको सुरुवात छोटो यात्रा वा भेटघाट रमाइलोमा जाने देखिन्छ र दिनको अन्त्य सँगसँगै हजुरहरूको आर्थिक सुधार र व्यापारिक काममा सकारात्मक समाचार मिल्ने देखिएको छ। मीन राशि हुनेवालाहरूको लागि दिनको सुरुवातमा आय व्ययमा असन्तुलन हुने देखिन्छ। भावनात्मक अस्थिरता देखिएको छ, तर दिनको अन्त्य सँगसँगै आत्मविश्वास बढ्ने र नयाँ अवसर हात पार्ने सम्भावना देखिन्छ। हजुरहरूको दिन शुभ रहोस्। जहाँ कहीँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। कुनै पनि परिवर्तन सजिलै आउँदैन र देशले काँचुली फेर्दैछ र यो परिवर्तन हाम्रो लागि निकै नै जरुरी थियो। सबैजनालाई दिन शुभ रहोस्। जय श्रीराम, जय श्री कृष्ण, जय पशुपति।